ती कुराहरू पनि हुन्। तर हामीले जीवनमा आफ्ना परिवारमा, समाजमा, आफन्तहरूमा र जति मानिसहरूलाई हामीले जीवनमा भेट्छौँ, स्त्री पुरुष, मैले देखेकोमा कति राम्रा हुन्छन्, कति नराम्रा पनि हुन्छन्। यो होइन कि स्त्रीहरू सधैँ एकदमै गुणी हुन्छन्, पुरुषहरू अवगुणी हुन्छन् भन्ने पनि मलाई लाग्दैन। किनभने पुरुष र स्त्री नै सृष्टिको प्रथम व्यक्तिहरू हुन्। तिनीहरू सृष्टिको आरम्भ नै पुरुष र स्त्रीबाट हुन्छ। त्यसो नभएको भए आज हामी यो संसारमा हुने थिएनौँ, हाम्रो अस्तित्व नै रहने थिएन। खास गरेर मैले भन्नुपर्ने हो भने त मैले धेरै कुरा पुरुषको बारेमा भन्न सक्थेँ नराम्रा पनि, तर मैले भेटेकोमा राम्रा पनि धेरै भेटेँ मैले। अस्ति भर्खर एकजना भाइको म एउटा कथा सानो कुरा भन्छु। एकजना भाइले, अर्जुन थापा भन्नेले मलाई एउटा कथा पढ्नु दिनुभयो। त्यो कथा पढेर मेरो आँखा खुल्यो। उहाँले लेख्नु भएको रहेछ कि एकजना पुरुष जब उसको स्त्रीले उसलाई छोडेर जान्छ, जस्तो स्त्रीले पुरुषलाई छोड्छ त्यस्तै त्यो स्त्रीले छोडेर अर्कैसँग गइदियो थियो। त्यसपछि त्यो डिभोर्सपछि उसले कस्तो प्रकारको समाजले कसरी लान्छना गर्छ, कसरी उसलाई साथीभाइले हँसी उडाउँछ, का पुरुष भन्छन्, जसले पनि यसले स्वास्नी एउटा तर लानु सकेन, तह लाउनु सकेन भन्छन्, परबाट आउँदैछ भने ल मेरै कुरा काफी भन्छ। त्यो जस्तो प्रकारको पीडा उसले वर्णन गर्यो, पुरुषले भोग्नु परेको पीडालाई, त्यो साँच्चै नै हो। हामीले सोच्दछौँ हामी महिलाले मात्र हामीलाई यसो गर्यो उसो गर्यो भन्छौँ, तर पुरुषलाई पनि त्यत्तिकै लाग्दो रहेछ। अरू अहिलेको समयमा आएर महिलाहरूले हामीलाई हेरेन भने पुरुषहरूलाई पनि छोराछोरीले त्यागेका छन्, बाउलाई पनि त्यागेका छन्, आमालाई पनि त्यागेका छन्। त्यो भोगाइ त्यस्तै छ। तर पुरुष चाहिँ कस्तो हुँदो रहेछ भने मलाई लाग्दछ महिलाहरूले दुःख पाए भने उनीहरूले गीत गाएर हुन्छ कि, एउटा बत्ती काटेर हुन्छ कि, कपडा पुछेर हुन्छ कि, के गरेर हुन्छ, छरछिमेकीसँग करेसबारीमा बसेर कुरा गरेर हुन्छ कि, अथवा हामी जस्ताहरू बाहिर निस्केर साथी साथी भेटेर मनमा लागेको कुरा मलाई यसो गर्यो उसो गर्यो, छोराले यसो गर्यो, श्रीमानले यसो गर्यो भन्छौँ। तर पुरुषहरू यस्तो अन्तर्मुखी हुँदो रहेछन्, उनीहरू भित्रभित्रै पीडित भइरहेका हुन्छन्। र धेरै पुरुषहरू चाहिँ अल्जाइमर हुनुको कारण त्यो पनि होला, व्यक्त गर्नु सक्दैनन् उनीहरूले, उनीहरूलाई लाज लाग्छ, प्रकृतिले नै त्यस्तो बनाइदियो कि उनीहरू स्वाभिमानी हुन्छन् र उनीहरूले आफ्नो दुःख बाहिर गएर भन्न सक्दैनन्, आफ्ना छोराछोरीलाई आफ्ना श्रीमतीलाई पनि भन्न सक्दैनन्, किनभने उनीहरूमा एउटा पुस्तौँदेखि रहेर आएको विद्यमान भएको त्यो अहम चाहिँ त्यहाँ हुन्छ। म पुरुष हो, मैले मेरो दुःख देखाउनुहुन्न भन्ने त्यो अहम, म यो समाजमा पुरुष भएरै बस्नुपर्दछ, जस्तै म जमिनदार जस्तो हो, त्यो परिवारको लागि पनि भन्ने त्यो अहम पनि कता कति हुन्छ, कतिपयमा, सबैमा नभए पनि। र पुरुषहरू भन्दै भन्दैनन्, उनीहरूलाई पनि जसरी श्रीमानले श्रीमतीलाई आँखा लगाउँछन्, के के भन्छन्, त्यस्तै श्रीमतीले पनि लगाउँदो रहेछन्। थुप्रैले भनिसके, तिमी जान्छौ साहित्य गोष्ठीमा, के केमा जान्छौ, केटीहरू आउँछन् कति राम्रा राम्रा, तिमी त्यही हेर्न जान्छौ भन्दो रहेछन् भनेर कतिले भने। पुरुषहरूले पनि मलाई दिदी अब के गर्ने, तिनीहरूको पनि त्यही दुःख रहेछ। र अर्को कुरा भने मैले त्यसमा सबै पुरुष राम्रा हुन्छन्, सबै महिला राम्रा हुन्छन्, सबै नराम्रा हुन्छन् भनेको होइन, तर सोच्दाखेरि, बुझेर ल्याउँदा, अलिक मनन गर्दाखेरि भुक्तभोगी पुरुषहरू पनि हुँदो रहेछन् भन्ने मलाई लाग्यो। आज माया ठकुरीले यो किन भन्नु पऱ्यो भन्दा जसको पिताले जीवनभरि दुःख दिए, प्रताडित गरे, तर त्यही माया ठकुरीले भन्छ हो। किन भन्नुहुन्छ भने अब मेरो घरमा मैले पुरुषै पुरुष धेरै छन्, त्यो घरमा नातिहरू छन् दुईटा। हामीले पनि अलिकता महिलाहरूको गल्ती के रहेछ भने हामीले तिनीहरूलाई तह लगाउन नजानेको जस्तो लाग्यो। मेरा नातिहरूलाई सारैबाट मैले काम लगाइदिएँ, छुट्याइदिएँ। मैले भने तिमीहरूले यो घर बढार्ने, घर पुस्ने, अब बाहिर यसो पानी सफा गर्ने के के कामहरू गर्नुलाई एकजना महिला आउँछिन्, किनभने तिमीहरू पुरुषहरूले सक्दैनौ, केटा मान्छे सक्दैनौ, तर पैसा पनि त्यसैले पाउँछ, तिमीहरूले पाउँदैनौ भन्दा दुईजनाले गएर कुसकुस कुसकुस गरेपछि अर्को दिन के भन्यो भने हामी गर्छौँ।
घर पनि बढार्छौँ, पानी पनि घर पुछ्छौँ पनि, अरू काम पनि गर्छौँ, त्यो पैसा हामीलाई दिनु। त्यस बेलादेखि निरन्तर रूपमा उनीहरूले घर बढार्ने, मैले बढार्दिनँ, पुछ्ने म पुछ्दिनँ, उनीहरूको आफ्नो लुगा धुने उनीहरू धुन्छन्, बाहिरको सरसफाइ उनीहरूले गर्छन्, सामान ल्याउने ढुक्क साथ। किनभने उनीहरूले भन्छन् हामीलाई चाहिँ हामीले गरेको पारिश्रमिक पाउनु पऱ्यो नि। मैले भन्छु हो, तिमीहरूले वर्षौँसम्म युगौँसम्म हामीलाई पारिश्रमिक दिएनौ, तिमी पुरुषहरूले कुरा चाहिँ सुनोस् म, तिमीहरूले दिएनौ, हामी निरन्तर रूपमा हामी लागिरह्यौँ, तिमीहरूको सेवा गरिराख्यौँ, हामीलाई दिएनौ। तर त्यसैको कारणले आज माया ठकुरी विद्रोही भएर तिमीहरूलाई अब कजाउने, तिमीहरू काम गर म दिन्छु पारिश्रमिक भनेपछि उसले खुसी साथ गरे। अहिले चाहिँ मेरो घरमा कोही आउँछ भनेपछि ल भोलि मम्मी आउने होइन, मलाई मम्मी भन्छन् तिनीहरूले, अनि हामी सफा गर्छौँ, सबै सफा गरेर केही भन्दैन। अब म बसेको ठाउँमा तिनीहरूले के गर्छन् भने मम्मी हजुर, मलाई मम्मी भन्छन्, हजुर कस्तो फोहोर गरेको यहीँ बसेर खाने, जहाँ देख्यो त्यहीँ कागजहरू भुइँमा छरिएको छ, कलम ठिकसँग राख्नु। यो कुरा त वर्षौँबाट हामीले भन्दै आएका थियौँ नि। अहिले ती नातिहरूले भन्छन्, श्रीमानले भन्नुहुन्छ, श्रीमान रिटायर्ड इन्जिनियर, उहाँ चाहिँ अनुवाद पनि गर्नुहुन्छ, अनुवादक पनि हो, तर उहाँको पनि आफ्नो ड्युटी छ, बजार जाने, तरकारी ल्याउने, टेबलमा बसेर नाति दुईवटा पढाइछन् बसेर काट्ने। मैले त ठुलो काम त त्यो छैन। माया ठकुरी के गर्ने भन्दा म पकाउने, तिमीहरूलाई खानु मन लाग्छ भने ल्याऊ, काट, चिट्टो पार म पकाइदिन्छु। तर अब आएर बिस्तारै उनीहरूलाई पकाउनु पनि सिक्दैछन्। भन्दाखेरि कतिपय कुरा चाहिँ हामीमा पनि गल्ती रहेछ जस्तो लाग्छ। हामीले आफ्नो कामको बाँडफाँड गऱ्यौँ भने हामी मजासँग त्यो समाजलाई, परिवारलाई चलाउन सक्छौँ। र रह्यो यो पीडित हुनुको कुरा हो, धेरै जस्तो अब 100मा भनौँ 60% चाहिँ महिलाहरू पीडित छन्, तर पुरुषहरू पनि छन्। पहिले पहिले हामीले यो नेटहरू नभएर हामीलाई थाहा थिएन, अहिले आउँछ यसमा। अब जस्तो भन्छ महिला चाहिँ लोग्नेले कमाए खाली मुलुकमा महिला पनि गएका छन्, सबै सम्पत्ति बटुलेर छोराछोरीलाई छोडेर बिचल्ली भएर गए। अब आएर महिलाले आफ्नै बच्चालाई आँटीले कि अचानोमा राखेर कस्तो अचम्मको कुरा, यस्तो पनि त घटना भइरहेको छ नि। त्यसकारण होला मादाहरू चाहिँ अलिक आफूप्रति आफ्नो मात्रै केयर गर्ने हुन्छन् भन्ने हुन्छ, तर होइन। अब आएर यो कुरालाई हामीले अब नभनौँ कि कसले के गर्यो भन्ने कुरा होइन, हामी सबैले एकअर्कालाई बुझ्ने, परिवार, समाज र देश बनाउनु छ भने एकअर्काको सहयोगी भएर चल्नु पर्दछ भन्ने एउटा यो कुरा भयो। अर्को चाहिँ म अब मोहन दुवाल भाइको कुरा गर्छु। मोहन दुवाल एउटा टटकार नाम, सहरदेखि टाढा बस्नु भएको छ, काठमाडौँबाट टाढा। मैले उहाँलाई चिन्दै नचिन्ने पहिला। उहाँले निरन्तर रूपमा कलम चलाइरहनु भएको छ। त्यति मात्र होइन, हजारौँ स्रष्टाहरूलाई उनीहरूको सिर्जनालाई आफ्नो पत्रिकामा स्थान दिएर चिनाउनु भएको छ, पहिचान दिनुभएको छ। आज हामीहरू यहाँ भेला भयौँ, उहाँको अथक प्रयासले भएको हो। उहाँ निरन्तर रूपमा लागिरहनु भएको छ। कहिले कहिले म देख्छु उहाँलाई, म सोध्छु तिमी कुन ठाउँमा हुनुपर्ने थियो, तिमी कुन ठाउँमा छौ, तर त्यो ठाउँले केही पनि गर्दैन। तपाईँको कामलाई सबैलाई थाहा छ, तपाईँको योगदान, तपाईँको काम, र अरूलाई पनि सोच्नुहोस्, तपाईँ जस्तै अरू पनि छन् जसले पत्रिकामा थुप्रो वर्ष लगानी गरेका छन्, आफ्नो जीवनलाई उत्सर्ग गरेका छन्, थुप्रै छन्, पुरुषहरू पनि छन्, उनीहरूले पनि गरेका छन्। अब यहाँ पनि बस्नुभएको छ, तपाईँहरूले देख्नुहोला यी व्यक्ति पनि मैले अघि नै भेटेँ, अभिवादन गरिसकेँ, थुप्रै हुनुहुन्छ, तर आफ्नो बाटोमा हिँडिरहनु भएको छ, लगातार अगाडि बढिरहनु भएको छ, अरूलाई पनि प्रकाशमा ल्याउनु भएको छ। आज भाइले हामी महिलाहरूलाई यति सम्मान गरेर, हामी चेलीबेटीहरूलाई यति माया गरेर यो पुस्तक तयार गर्नुभयो। यसले के त भन्दाखेरि हामीलाई अमर बनाउने उहाँको प्रयास पनि हो, हामीलाई त्यो किताबमा, त्यो अक्षरहरूमा जिउँदो राख्ने प्रयास पनि हो। र यस्तो भाइ जसले हाम्रो निम्ति हाम्रो माइती बनेर यति राम्रो काम गर्नुभयो, तपाईँको जीवन सुखद होस् र तपाईँ सधैँ निरोगी रहनुहोस्, तपाईँको कलम अगाडि बढिरहोस्, म यही कामना गर्दछु। धन्यवाद।